महाराज।
आज शुक्राचार्य गुरु आइपुग्नुभयो।
गुरु पनि आउँदैन।
शुक्राचार्य गुरुलाई भन्नुभयो, हे शुक्राचार्य गुरुदेव, यो मेरो
हे गुरु,
गुरुदेव, मैले भनेको छु आजबाट मेरो पुत्रलाई यस्तो विद्या दिनुहोस् जुन
छोरो आज मलाई
हजुर,
विद्या असुर दानवहरूमा मात्र योग्य।
अवश्य अवश्य महाराज,
कबाट कलम होइन, कबाट काट्नु, खबाट खसाल्नु, कबाट काट्नु, चबाट चिथोर्नु, छबाट छत्काउनु।
सबै सब सब कुरामा पर्फेक्ट गराउँछु महाराज। हजुरको छोरालाई म अझै अमर बनाएर हजुरको काखमा लिएर चम्काउने यो मेरो बाचा भयो।
यो चराचर जगतमा मेरो दाजुलाई मार्ने त्यो नारायण छ नि, त्यसलाई आज त्यसको यो लोकबाट नाम ग्रन्थ मेटाउनु छ।
दायाँ बायाँ
त्यसैले यो असुर विद्याबाट पूर्ण गराउनु छ। जाऊ जाऊ
अवश्य महाराज,
आज यसरी चारैतिर घुम्दै घुम्दै मेरो छोरालाई पढेर लिएर आऊ भनेर आज
जाऊ।
अवश्य।
शुक्राचार्य नाम गरेको गुरुको हातमा आज त्यो आफ्नो प्रिय पुत्र प्रहलाद नाम गरेको आफ्नो प्रिय पुत्रलाई ल गुरुदेव बोलाउनुहोस् भनेर पठाउँछन्।
उता बाहिर बाहिर बाहिर।
गुरुदेव आज गुरुकुलमा शुक्राचार्य नाम गरेका गुरुले उता आफ्नो प्रिय पुत्रलाई पढाइरहेका छन्, धनुर्विद्या दिएका छन्। आज सारा अस्त्र शस्त्रको ज्ञान, सारा यो विश्व ब्रह्माण्डलाई आफ्नो अधीनमा कसरी अगाडि बढाउने।
हे बचाऊ, अब हिरण्यकश्यपले के गर्छ? म जतिको बलवान शक्तिशाली को हुन सक्छ यो संसारमा? एक मात्र अजर अमर प्राणी भनेको हिरण्यकश्यप महाराजको है प्रजा हो। सबैले हिरण्यकश्यप महाराजको जय जयकार लगाऊ। हिरण्यकश्यप महाराजको, हिरण्यकश्यप महाराजको। सावधान, जसले दान धर्म भजन कीर्तन गर्छ त्यसलाई मैले सिधै गर्छु। सावधान।
यसरी आज गुरुकुलमा गएको त्यो छोराले धनुर्विद्या सिक्ला भनेको गुरुकुलमा आज केवल भगवान कृष्णको भक्तिमा लाग्छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सङ्ख्यमात्मनिवेदनम। नौ किसिमका भक्तिको साधना गर्न लाग्छ।
प्रहलाद हेर प्रहलाद, म धेरै भयो तिमीले पढेको, हेर।
अब त मेरो पुत्रले धनुर्विद्या सिकेर राक्षसी कला भुक्त गरेर आयो बसिसक्यो होला। अब म मेरो पुत्रलाई स्वयं म आफै लिन जान्छु गुरुकुलतिर। अब त मेरो पुत्रले धनुर्विद्या पूर्ण रूपमा सिकिसक्यो। अरे पुत्र, आऊ आऊ, अब तिमी
ओहो पिताश्री बिस्तारै पानी बक्सियोस्। पिताश्री, ए पिताश्री,
हामी वीरहरूका वीर असुरहरू भएपछि सुस्त कहिले हुँदैन।
पिताश्री, अर्काको रिसले आफैलाई खाइन्छ पिताश्री।
अनि पुत्र, मेरो पुत्र, तिमी त धेरै दिनदेखि गुरुकुलमा पढेर धनुर्युद्ध कला सिकिरहेका थियौ।
अवश्य पिताश्री।
भन, अब त तिमीले पूर्ण रूपमा सिक्यौ होला। कबाट काट्नु, खबाट खसाल्नु, कबाट गाड्नु पूर्ण रूपमा सिक्यौ।